लेखी लेखी पैसाको पोकामा के खानु के किन्नु सहयोगीदाताहरूले सहयोग यसरी पठाउनुहुन्छ। अरूलाई चाहिँ काउछो परे यत्तिकै उटपट्याङ पिर परेर नदिनेलाई चाहिँ परेको पिर, दिनेलाई चाहिँ राँगा खाऊ, मासु भात खाऊ, चिउरा मासु खाऊ, खसी बोका खाऊ। हेर्नुहोस् न त्यहाँ पोका पोका पैसाकै पोकामा लेख्नु भएको छ, टकटकी लेखेर पठाउनु भएको छ। राम्रो छ, त्यति सस्तो हुँदैन त कसैको पैसा। काम राम्रो गर्नुभएको छ, अभियान राम्रो चलाउनु भएको छ, सबै भनेको जस्तै गर्नुभएको छ, अनि पो त्यो पैसाको पोको आउँछ। कसैको सस्तो हुन्छ पैसा? सुक्खो झार्नलाई कति रगत पसिना बगाउनु पर्छ, कमाउने अवसर नपाउँदा कति तर्पेर भौतारिएर हिँड्नुपर्छ। मै आफू गर्न नसकेर अरूले गरेको हो भने काउछो नपर्नु क्या, काउछो काउछो जङ्गलमा हुन्छ नि, त्यो काउछोले छुयो भने मर्नु न बाँच्नु हुन्छ, चिलाएर पिलो आए जस्तो। जहाँ जहाँ अप्ठ्यारोमा पिलो आउँछ नि बस्नै नहुने, अनि कति दुख्छ, कति पीडा हुन्छ। त्यही पारा दिनेले विरोध गरे त नि सही हो, फेरि सही ठाउँमा लगानी नभए त विरोध गर्नु पनि सही हो। कति कस्तो खालको दिमाग हो संसारमा, हामी नेपालीकैमा त्यस्तो हो कि अरूको हो? संसारको इतिहास पल्टाएर हेर्नु, जान्दिनँ सक्दिनँ, मैले त देखेको बुझेको नेपालमै नै। सस्तो कसैको कहिले नै हुँदैन पैसा, तर किन दिनुहुन्छ? दिनेलाई पिर चिन्ता छैन, सही ठाउँमा जान्छ, राम्रो काम गर्नुभएको छ भन्ने बुझ्नुभएको छ। अरूले बुझोस् नबुझोस्, दिनेले टाउको दुखाइ छैन, नदिनेले टाउको नदुखाउनु के? मैले यो यति बोले पागल नि भन्नुहुन्छ नि, आफै त्यो पैसाको पोको हेरेर खोइ पागल भयो हुनु खोज्नु हुँदैछ कि हुँदै हुनुहुन्छ। मलाई त राम्रो कामले राम्रो भन्छु, जेसुकै भनिराख्नु, म देख्दिनँ आँखा त्यस्तो कुराहरूमा याद पनि गर्दिनँ भनेर पनि म घट्दिनँ। धन्यवाद, thank you so very much मेरो भिडियो हेरिदिनु।